साउन 1 गते यो डेटलाई चाहिँ याद राख्नु है साथीहरू। साउन 1 गते भनेको चाहिँ हाम्रो नेपालको चाहिँ नयाँ आर्थिक वर्ष सुरु हुने डेट हो र यदि तपाईँहरू बाइक रिन्यू गर्दै हुनुहुन्छ भने साउन 1 गतेलाई चाहिँ तपाईँले कहिले पनि बिर्सिनुहुन्न है। सो पर्सनली मेरो पनि निकै नै ब्याड एक्सपिरियन्स, खराब एउटा अनुभव रहेको छ साउन 1 गतेमा, अहिले म भिडियोमा भन्ने चाहिँ त। सो ल गाइज, बेसिकली यो भिडियोमा चाहिँ हामी बाइक रिन्यू गर्दा तपाईँको सिसी अनुसार कति तपाईँले रोड ट्याक्स तिर्नुपर्छ, तपाईँको थर्ड पार्टी इन्सुरेन्स कति हुनेवाला छ र तपाईँ यदि लेट भयो भने तपाईँले चाहिँ कति पर्सेन्ट पेनाल्टी फाइन तिर्नुपर्छ, यो भिडियोमा हामी डिस्कस गर्न जाँदैछौँ त। सो आउनुहोस्, तपाईँलाई चाहिँ म एउटा स्टोरी सेयर गर्न जाँदैछु जुन चाहिँ पर्सनली मसँग घटेको घटना है त। सो बेसिकली यो स्टोरी भन्नुको कारण के भन्दाखेरि तपाईँहरू पनि नझुक्कोस् भनेर है त। सो साउन 1 गते यो डेटलाई चाहिँ याद राख्नु होला। सो बेसिकली के हुन्छ भन्दाखेरि यदि तपाईँहरूको बाइकको चाहिँ बिल बुक फेल भएको छ भने तपाईँले चाहिँ 90 दिनको टाइम पाउनुहुन्छ। 90 दिनभित्रमा तपाईँले चाहिँ बाइक चाहिँ जतिखेर पनि रिन्यू गर्दा हुन्छ है त। सो मेरो पनि पहिलाको बाइक एउटा अपाचे RTR 164 V थियो, त्यसको पनि रिन्यू फेल भएको थियो र म पनि अब 90 दिन छँदैछ, अहिले नै रिन्यू गर्दिनँ, म 2 महिनापछि गर्छु, लास्ट लास्टतिर 90 दिनको लास्ट लास्टतिर भनेर बसेको थिएँ। बट समहाउ त्यो बिचमा चाहिँ साउन 1 गते अर्थात् नयाँ आर्थिक वर्ष परेछ र मलाई चाहिँ त्यतिखेर ज्ञान थिएन कि यदि तपाईँको नयाँ आर्थिक वर्ष लागेछ भने बिचमै त्यो 90 दिनको बिचमा तपाईँको चाहिँ 2 वर्षको तपाईँले चाहिँ रिन्यू गर्नुपर्छ भनेर है त। सो बेसिकली त्यतिखेर के भएको थियो भन्दाखेरि 6500मा मेरो रिन्यू हुनुपर्ने ठाउँमा चाहिँ मैले चाहिँ दुईवटा आर्थिक वर्षको चाहिँ कर तिर्नु परेको थियो जबरजस्ती त। सो बेसिकली मैले भन्न खोजेँ के भन्दाखेरि यदि तपाईँहरूको नि बाइकको अहिले बिल बुक फेल छ भने यो साउन 1 गतेभित्र तपाईँले पनि छिटोभन्दा छिटो बाइकको रिन्यू गर्नुहोस्, अदरवाइज तपाईँले पनि दुईवटा आर्थिक वर्षको चाहिँ फाइन तिर्नुपर्छ। हुन त दुईवटा आर्थिक वर्षको फाइन अहिले रोड ट्याक्स पे गरे पनि नेक्स्ट इयर चाहिँ तपाईँले पे गर्नु पर्दैन, बट त्यही पनि यो वर्ष चाहिँ तपाईँको जेबलाई चाहिँ अलिकति भारी हुनसक्छ है त। सो आउनुहोस् कुरा गरौँ अब बाइक रिन्यू गर्दा कति लाग्छ भनेर है त। सो यदि तपाईँहरू चढेको बाइक तथा स्कुटरको चाहिँ सिसी 125 सिसीसम्म भयो भने तपाईँको चाहिँ एक वर्षको रोड ट्याक्स हुनेवाला छ 3000 रुपियाँ। यदि त्यस्तै तपाईँको चढेको बाइक तथा स्कुटर यदि 126देखि 150 सिसीसम्म भयो भने तपाईँको रोड ट्याक्स हुनेवाला छ 5000 रुपियाँ। र समहाउ यामाको FZS 149 सिसीको भएकाले त्यसको पनि रोड ट्याक्स चाहिँ तपाईँको जम्मा 5000 रुपियाँ हुन्छ त। त्यस्तै पल्सर 150, पल्सरको N150 पनि तपाईँको चाहिँ 5000मै रिन्यू हुन्छ है त। त्यस्तै यदि तपाईँले चढेको बाइक तथा स्कुटर 151 सिसीदेखि लिएर 225 सिसीसम्म भयो भने त्यसको रोड ट्याक्स हुनेवाला छ तपाईँको चाहिँ 6500 अर्थात् 6500 रुपियाँ। यसमा तपाईँको NS 200, 220F होइन, अनि त्यसपछि यो N160 सबै तपाईँको बाइकहरू चाहिँ यही क्याटेगोरीमा पर्छ है त। त्यस्तै यदि तपाईँको बाइक 226देखि 400 सिसीसम्म भयो भने तपाईँको रोड ट्याक्स हुनेवाला छ 12,000 रुपियाँ है त। सो यसमा पर्छ तपाईँको क्लासिक बाइकहरू, रोयल इनफिल्डको जति पनि बाइकहरू छ यसमै पर्छ। अनि त्यस्तै तपाईँको चाहिँ यो डोमिनार NS 400हरू सबै तपाईँको चाहिँ यही क्याटेगोरीमा पर्छ है त। यदि त्यस्तै तपाईँले चढेको बाइक तथा स्कुटर 400 सिसीदेखि माथि हो भने तपाईँको चाहिँ रोड ट्याक्स हुनेवाला छ पर इयर 35,000 रुपियाँ है त। अब त्यस्तै थर्ड पार्टी इन्सुरेन्सको कुरा गर्ने भने तपाईँको चाहिँ 149 सिसीसम्मको बाइकहरूको तपाईँको थर्ड पार्टी इन्सुरेन्स हुनेछ 1715 रुपियाँ। त्यस्तै तपाईँको 150देखि 250 सिसीको बाइक तथा स्कुटरको इन्सुरेन्स हुनेछ तपाईँको चाहिँ 1941 रुपियाँ। र 252 51 सिसीभन्दा माथिको चाहिँ तपाईँको थर्ड पार्टी इन्सुरेन्स हुनेवाला छ तपाईँको चाहिँ 2167 रुपियाँ है त। र त्यस्तै अब पेनाल्टीको कुरा गर्ने हो भने यदि तपाईँको बाइक चाहिँ 30 दिन होइन कटिसकेको छ भने तपाईँले 5% तपाईँले चाहिँ पेनाल्टी पे गर्नुपर्छ। त्यस्तै तपाईँले चाहिँ 45 डेज तपाईँको क्रस भइसक्यो भने तपाईँले चाहिँ 10% पेनाल्टी दिनुपर्छ। र त्यस्तै तपाईँको एक वर्ष भइसकेको छ भने तपाईँको पेनाल्टी हुन्छ 20% र तपाईँको 5 वर्ष भएको छ भने तपाईँको चाहिँ प्रत्येक वर्ष तपाईँले चाहिँ 32% चाहिँ तपाईँले चाहिँ पेनाल्टी पे गर्नुपर्ने हुन्छ है त। सो गाइज, बेसिकली यही थियो आजको भिडियो। यो भिडियोमा चाहिँ मैले तपाईँको बाइक रिन्यू गर्दा कुन सिसी अनुसार तपाईँले कति पैसा तिर्नुपर्छ, तपाईँको थर्ड पार्टी इन्सुरेन्स कति हुन्छ, पेनाल्टी कति हुन्छ त्यो कुरा गरेँ र त्यस्तै मेरो पर्सनल स्टोरी पनि सेयर गरेँ है त। सो don't be confuse, यदि तपाईँहरूको पनि रिन्यू फेल भएको छ बट तपाईँ चाहिँ अब 90 दिन टाइम छ भनेर बस्दै हुनुहुन्छ नि, अब आउन लागेको आर्थिक वर्ष यदि कट्यो भने चाहिँ तपाईँले 2 वर्षको चाहिँ पेनाल्टी पे गर्नुपर्ने हुन्छ। सो हरिअप गाइज, साउन 1 गतेभन्दा अगाडि नै तपाईँले चाहिँ बाइकको चाहिँ रिन्यू गर्नुहोला, नत्र तपाईँ पनि मेरो जस्तै 2 वर्षको पेनाल्टीमा पर्नुहुन्छ है त। चल thank you.